बाँचिराखे तारा र जुनलाई यो दिलभित्र सजाए उनैलाई देखे सपनी सपनी मायाको साथैमा थिए म पनि।
स्वागत छ दर्शकबिन, तपाईँले फ्रेममा देखिसक्नु भएको छ आज को हुनुहुन्छ भनेर पक्कै पनि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ लक्ष्मी परियार हुनुहुन्छ है। तपाईँले गेस गर्नुभएको छ पक्कै पनि लक्ष्मी परियार भन्ने बित्तिकै थाहा पाइसक्नु भएको छ। उहाँले चाहिँ अहिलेसम्म चाहिँ लगभग लगभग 800वटा गीत चाहिँ निकालिसक्नु भएको छ है, गाइसक्नु भएको छ। एकदम स्वरको धनी हुनुहुन्छ अनि एकदम उहाँलाई भन्ने गरिन्छ बिष्णु माझीको जस्तै स्वर पनि छ है भन्ने पनि गर्छन्। उहाँसँग हामी गफ गर्नेछौँ, रमाइलो कुराकानी पनि गर्नेछौँ। स्वागत छ दिदी हजुर कार्यक्रममा।
धन्यवाद, एकदमै आरामै छु।
आराम हुनुहुन्छ है?
हजुर,
धेरै पछाडि हामी एउटा सहकार्य मतलब हुन्छ नि, नजिक हुने मौका पाइयो होइन, इन्टरभ्यू लिने मौका पाइयो, कति खुसी हुनुहुन्छ?
एकदमै।
खुसी हुनुहुन्छ?
विशेष गरी आज मेरो जन्मदिनको दिन पनि अब भनौँ यति धेरै अवसर जुटाइदिनु भयो, त्यसको लागि चाहिँ एलएसबी टिभीलाई चाहिँ विशेष विशेष धेरै धन्यवाद।
आहा, तपाईँको आज जन्मदिन। ओके दिदी, ल जन्मदिनको धेरै धेरै शुभकामना छ हजुरलाई है,
Thank you so much.
हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट।
हजुर हजुर, thank you so much.
हजुर घर चाहिँ म्याग्दी भन्नुभयो होइन, धेरै गीतहरू गाइसक्नु भएको रहेछ।
हजुर,
मलाई चाहिँ अलिक थाहा नभएर हुनसक्छ होइन, तर धेरैजनाले चाहिँ बिष्णु माझीको जस्तो स्वर पनि छ भन्छन्, तर तपाईँलाई चाहिँ लाग्छ बिष्णु माझीको स्वर छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ गाह्रो फिल हुन्छ अरे, मलाई नभनिदिएको भए हुन्थ्यो भन्ने हुन्छ, खासमा किन दिदी जस्तो चाहिँ?
होइन त्यो स्वाभाविकै हो नि होइन। जस्तो आफ्नो पहिचान आफूलाई जस्तो भए पनि आफूलाई प्यारो लाग्छ। जस्तो म काली छु भने अरूको गोरो दाहा गरेर त हुने कुरा होइन होइन, किनभने म गोरै हुँदिनँ। त्यही भएर आफू जस्तो छु त्यस्तै आफूलाई प्यारो लाग्छ पनि। अब जस्तै भन्दाखेरि चाहिँ अरूसँग नाम जोडियो नि त, आफ्नो त पहिचानै रहेन नि त त्यहाँ। जस्तैको अर्थ त अरूमाथि गयो, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ खासै ठिक लाग्दैन।
ठिक लाग्दैन है तपाईँलाई?
हजुर
धेरैजनाले यस्तो भनिराख्दाखेरि चाहिँ कतिपय त एउटा प्रमोट पनि भयो नि होइन, एउटा राम्रो कुरा पनि हो भन्ने हुन्छ नि त फेरि मान्छेहरूलाई चाहिँ होइन। अनि राम्रो पनि एउटा चाहिँ बिष्णु माझीको ट्याग लगाइदियो होइन, अब हजुरको नामले लक्ष्मी परियारको नामले चिनाउन चाहनु भएको थियो हजुरले होइन, तर त्यहाँ चाहिँ बिष्णु माझीको ट्याग आयो, त्यही भएर चाहिँ हजुर अलिकति दुःखी हुनुभयो।
हजुर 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 हजुर।
तर एउटा चाहिँ चिनिने मौका पनि त भयो नि होइन दिदी, त्यसरी चाहिँ
नै चिनिने मौका हुनु, ठुलो कलाकारसँगको ठुलो कलाकारमा हुनु क्षमता आफूमा हुनु, त्यो हामी नयाँ कलाकारलाई चाहिँ धेरै गर्वको कुरा हो भने, तर नामै जोडिदिनु चाहिँ ठिक होइन। त्यो चाहिँ म चाहिँ ठिक मान्दिनँ।
ठिक मान्नुहुन्न है?
हजुर,
ए अनि दिदीले चाहिँ अब लकडाउनमा चाहिँ कसरी व्यतीत गर्नुभयो, समय चाहिँ कसरी तपाईँले चाहिँ कटाउनु भयो लकडाउनमा, त गीतहरू कति निकाल्नु भयो खासमा चाहिँ?
लकडाउनमा चाहिँ त्यति व्यस्त चाहिँ भइएन होइन, हल्का हल्का गाइयो, दसैँ तिहार तिजको हल्का हल्का गाइयो।
हजुर,
जस्तो पहिला जस्तो धेरै बिजी धेरै त्यस्तो चाहिँ भइएन, हल्का। तैपनि मैले चाहिँ काठमाडौँमै बिताएको लकडाउन चाहिँ।
काठमाडौँ बिताउनु भयो।
हजुर,
हजुर म्याग्दी जानुभएको छैन अहिले चाहिँ?
छैन छैन, अहिले मङ्सिरमा भाइको बिहे थियो, भाइको बिहेमा चाहिँ गएँ।
जानुभयो, बिहे खाएर आउनु भएको छ है?
हजुर हजुर।
ए भनेपछि टन्नै बस्नुभयो होला नि?
नै म गाउँमा अहिले खासै धेरै बस्न सक्दैन होइन, त्यसो 9 दिन जस्तो बसेर आएँ।
ए 9 दिन जति बस्नुभयो।
हजुर हजुर
ए भनेपछि सुरुमा हामी गीत सुन्छौँ दिदी होइन, गीत अब लोकगीत नै सुनाउनुहुन्छ होला हजुरले पक्कै पनि, अरू गीत त हजुरलाई आउँदैन होला होइन?
हजुर, भन्नुहोस्। हजुर हजुर, अरू हस्।
ओके, हामी लोकगीत सुन्छौँ सुरुमा चाहिँ।
गणेश दाईको लय अनि मानबहादुर मगरातीको शब्दमा अहिले फाटेकै घर कबडाको चाहिँ एल्बम रिलिज भएको छ। जे होस् राम्रो प्लस पोइन्ट गरेको छ एल्बममा चाहिँ। केटा मान्छेमा गणेश दाईले स्वर भर्नु भएको छ भने केटी मान्छेमा मैले भरेको छु, त्यही नै गाउँछु।
हजुर,
नहेर न धनैको मुखलाई मुखलाई आनन्द छ मनैको सुखलाई, हिँड्ने रहर छैन मलाई धानको मातैमा, फाटेको एक हरे लुगा टालेरै लामला सानो, एक छाक खाने रोटी धन्यवाद।
मैले सुने ठ्याक्कै बिष्णु माझी जस्तै स्वर सुने,
ठ्याक्कै त हुँदैन होइन, किनभने जुम्लै हजुर ठ्याक्कै चाहिँ हुँदै हुँदैन।
लगभग लगभग चाहिँ है।
यो ठ्याक्कै भन्ने त यो मान्छेको एक किसिमको गलत पनि हो कि, किनभने हामी जुम्लै जन्म्यो भने पनि ठ्याक्कै हुँदैन कि। किनभने म चाहिँ जुम्ला फ्यामिलीमा, मेरो चाहिँ रिलेसनमा जुम्ला हुनुहुन्थ्यो होइन। एकजनासँग चाहिँ उहाँको जुम्लासँगै म सँगै परेकी थिएँ भने लबाई खबाई विभिन्न चिजहरू फरक हुन्छ भने छुट्टै छुट्टै गाउँमा जन्मेको कलाकारमा दृश्य त हुँदै हुँदैन। म चाहिँ मान्दिनँ यसलाई चाहिँ।
मान्नुहुन्न है, लगभग लगभग मिल्न खोजेको चाहिँ भन्न खोजेको मैले होइन।
हजुर। अब गीत सङ्गीतमा गीत सङ्गीतै मिल्छ, शब्द मिल्छन्, लय मिल्छन् भने त्यो हल्का स्वर मिल्दैन, फरक पर्ने त होइन।
ठिकै छ। तर हजुरले प्रायः चाहिँ गीत गाउँदाखेरि चाहिँ तपाईँले स्याड सङहरू बढी गाउनुहुन्छ नि दिदी? स्याड गाउनुहुन्छ, अलिक डान्सिङ टाइप अलिक कम गाउनुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर, डान्सिङ पनि
अनि हजुरलाई चाहिँ खासमा चाहिँ डान्सिङहरू चाहिँ अवसर नआएको हो कि के हो खासमा चाहिँ? खालि स्याड मात्रै आउँदो रहेछ अहिले?
नै जस्तै गीत गाउँदाखेरि चाहिँ सर्जकहरूले जुन लगानीकर्ता सर्जक हुनुहुन्छ उहाँले पनि गीतलाई न्याय गर्ने कलाकारै हेर्छन्, त्यो हिसाबले पनि होला।
हजुर।
मलाई चाहिँ सोलो गीतै धेरै दिने गर्नुहुन्छ। गाउन त फास्ट गीतहरू पनि गाएको छु होइन, तर सोलो गीत चाहिँ अहिले धेरै नै छन् भनौँ, सङ्ख्यामा फास्ट गीत ल्याएर सोलो गीत धेरै छन्।
चल्ने चाहिँ सोलो धेरै छन् है।
हजुर
सोलो गीतहरू तपाईँले धेरै गीतहरू गाउनुभयो होइन, आफूलाई चाहिँ हुन्छ नि एकदम तपाईँले अहिलेसम्म गाउनुभएको मध्येमा कुन गीत छ एकदम आफूलाई मन परेको?
हजुर हजुर, मलाई चाहिँ सपनी मनपर्छ।
सपनी चाहिँ, सपनी सपनी भन्ने गीत
हजुर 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 हजुर, सपनी गीत चाहिँ धेरै मनपर्छ यो गीत।
त्यो एउटा गुनगुनाइदिनुहोस् न।
हजुर। साँची राखे तारा र जुनलाई यो दिलभित्र सजाए उनलाई देखे सपनी सपनी मायाको साथैमा थिए म पनि, सपनी मायाको साथैमा थिए म पनि। यो गीत चाहिँ धेरै मनपर्छ।
धेरै मनपर्छ है।
हजुर।
हजुरले अहिलेसम्म विवाह गर्नुभएको छैन है, अहिलेसम्म हजुर कन्या नै हुनुहुन्छ। त राज चाहिँ के हो, कन्या चाहिँ भइराख्ने हो कि अब विवाह पनि गर्ने हो दिदी?
अनि बिहे त बिस्तारै गरौँला, तर छोरा चाहिँ 7 वर्ष 8 वर्षको छोरा छ होइन, बिहे पछाडि गरौँला।
ए भनेपछि 8 वर्षको छोरा भइसक्यो, बिहे चाहिँ पछाडि गरौँला।
बिहे चाहिँ बिहे गर्ने अलिक खास त्यस्तो किसिमको केटा चाहिँ भएको छैन।
के मलाई म कन्फ्युज भएँ है। उसो भए मैले चाहिँ तपाईँको बिहे भइसक्यो भन्नुपर्ने नि
हो, अब हजुरले बिहे चाहिँ भएको छैन भन्नुभयो भने अब छोरा बिहे भएको छैन भनेर पनि छोरा त छ नि त, त्यसैले चाहिँ
होइन? कति धेरै जसोले चाहिँ अब थाहा पाउने भनेको एउटा सिउँदोमा सिन्दुर लाउँछन् होइन, होइन त्यो चाहिँ अलिकति खाली भावनाले मैले सोधेको मात्र हो।
होइन होइन, त्यस्तो चाहिँ होइन। अब हो, हाम्रो हिन्दू नारीहरूले चाहिँ विवाह गरिसकेपछि चाहिँ सिन्दुर चाहिँ लाउँछन्। मैले भने जस्तै खास केटा मिलेको छैन, अनि सिन्दुर त्यही बेला लाउनु, जहिले केटा मिल्छ त्यहीले लगाउनु।
भनेपछि 8 वर्षको छोरा भइसकेको छ।
मेरो 8 वर्षको छोरा छ,
ठ्याक्कै 8 वर्षको चाहिँ कसरी?
जन्म अब 8 वर्ष पहिला जन्म हो नि त, त्यही भएर अहिले 8 वर्षको भयो कि।
त्यही भएर हो।
हजुर
ओके, के अरे गीत सङ्गीतमा धेरैजनाहरू चाहिँ भाइरलहरू आउने क्रम जारी नै छ, धेरैजना भाइरलहरू आइराख्नु भएको छ होइन। अब तपाईँ चाहिँ एउटा दुःख गरेरै, एउटा मेहनत गरेर, एउटा तपाईँको स्वर भोइस एकदम राम्रो भएरै तपाईँ यस अहिलेसम्म टिकिराख्नु भएको छ होइन यो इन्डस्ट्रीमा चाहिँ होइन।
हजुर हजुर,
अब धेरै जसो भाइरलहरू आइराख्नु भएको छ, उहाँहरू चाहिँ आउनुहुन्छ फेरि हराउनुहुन्छ होइन। त्यस्ता भाइरललाई चाहिँ जस्तै तपाईँले के भन्नुहुन्छ, भाइरलहरू आइराख्नु भएको छ नि त होइन, उहाँको लागि तपाईँको के छ सुझाव चाहिँ?
राम्रो क्षमता भएको कलाकार आउनु त सङ्गीत क्षेत्रकै राम्रो कुरा हो होइन।
हजुर।
त्यसमा भाइरल भन्ने कुरा त अब अहिले फेसबुक, ट्विटर, युट्युब दुनियाँ छ नि त। अब पहिला हाम्रोमा त्यो थिएन। अब हामीले गीत गाउन सिक्नलाई हार्मोनियमको अगाडि बस्नु पर्थ्यो, म्युजिक सिक्न पर्थ्यो भने अहिले युट्युबमा हेरेर, टिकटकमा हेरेर दुनियाँ सिक्न पाइन्छ। त्यो भए पनि अब एक हिसाबले त प्रगति भएको भन्नुपर्छ। स्ट्रगल गर्नु र रातारात आएर हिट हुनुमा फरक त छ होला नि, किनभने हामी स्ट्रगल गर्नेलाई चाहिँ धेरै वर्ष लाग्छ होइन। अब अहिले सजिलो छ भनौँ, अहिलेको भाइरल भएको कलाकार चाहिँ भाग्यमानी भन्छु मैले चाहिँ।
भाग्यमानी है।
हजुर
तपाईँले त्यो बेलामा धेरै स्ट्रगल गर्नुभयो होइन, धेरै मिहिनेत गर्नुभयो, तर अहिलेसम्म पनि तपाईँ टिकिराख्नु भएको छ यो इन्डस्ट्रीमा होइन। तर हजुरले चाहिँ सुरुमा चाहिँ जुन मैले सुरुमा कोट्याउन चाहेँ पहिलो कुराहरू होइन, सुरुमा तपाईँ यो इन्डस्ट्रीमा इन्ट्री गर्नुभयो नि होइन, इन्ट्री गर्ने बित्तिकै त सुरुमा त गाह्रो भयो होला तपाईँलाई, कसरी तपाईँले त्यो दिनलाई सम्झिनुहुन्छ दिदी?
हजुर हजुर हजुर, कठिनाइ त सबै क्षेत्रमा हुन्छ, सबै कलाकारलाई हुन्छ, मलाई मात्रै होइन होइन, सबै कलाकारलाई हुन्छ। विशेष गरी कलाकार बन्नलाई प्रायः गाउँको मान्छे आउने भएको कारणले पनि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आर्थिक अवस्था कमजोर हुन्छ है।
हजुर, आर्थिक अवस्था त्यत्तिकै कमजोर भनौँ। गाउँदेखि म म्याग्दीको हो भनेपछि त्यो बेलामा आउँदाखेरि 3टा गाडी चेन्ज गरेर आउनु पर्थ्यो होइन। अहिले 2वटा गाडी, 68 साल भनेपछि 9-10 वर्ष पहिलाको कुरा।
कति वर्ष अगाडि?
जुन म 68 सालमा रेडियो नेपालमा स्वरदेश पास गर्न आउँदाखेरि म 3टा गाडी चढेर आएको थिएँ कि। अब अहिले चाहिँ 2वटा चढेर आउनुपर्छ, गाउँ गाउँमै गाडी गएको छ अहिले चाहिँ। त्यो बेलामा कठिनाइ धेरै थियो। त्यो बेलामा रेडियो नेपालमा स्वरदेश पास गर्न पर्थ्यो, के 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 गर्नु पर्थ्यो भने अहिले त एउटा टिकटकमा राम्रो लाग्यो भने भोलि अर्को सर्जकले लगानी गरेर उहाँलाई कलाकार गराइदिनुहुन्छ, कति राम्रो कुरा है। त्यस्तो दिन चाहिँ मैले पनि पाएको भए हुन्थ्यो जस्तो लाग्छ।
त्यसरी सम्झिनुहुन्छ है। दुःख त धेरै पऱ्यो आइलाग्यो होला नि तपाईँको जीवनमा चाहिँ है।
धेरै हुन्छ।
अब
हामी केटी मान्छेलाई अझ विशेष गरी हुन्छ, केटी मान्छेलाई चाहिँ फ्यामिलीको सपोर्ट बिल्कुलै हुँदैन होइन, विशेष गरी छोरी मान्छेलाई।
हुँदैन। तपाईँलाई कतिको सपोर्ट थियो फ्यामिलीको?
मलाई पनि थिएन, धेरै गाह्रो थियो होइन।
थिएन है? ए मम्मी बाबाले चाहिँ गाउन नदिने, गाउनु हुँदैन अनि
स्कुलबाट हजुर, मेरो चाहिँ विशेष गरी घरबाट चाहिँ सपोर्ट थिएन, मेरो समाजबाट सपोर्ट थियो, स्कुलबाट सपोर्ट थियो, विशेष गरी घरबाट सपोर्ट थिएन। अनि विशेष गरी छोरी मान्छेलाई चाहिँ एल्बम निकाल्न पैसा कसैले नै ऋण नपत्याउने विशेष गरी चाहिँ होइन, त्यो पल चाहिँ धेरै दुःख लाग्छ। अब त्यो बेलामा एल्बम निकाल्ने ऋण दिएर तिर्ने कसरी त होइन, त्यो एक किसिमको कसैलाई पनि पत्यार नलाग्ने कुरा त्यो भएको कारणले गर्दाखेरि पनि निकै कठिनाइ थियो मेरो म कलाकार भन्दाखेरि चाहिँ। अहिले सजिलो छ,
तपाईँले आफैले लगानी गरिकन चाहिँ गीत निकाल्नुभयो कि नै?
निकाल्यो। सुरुमा त त्यही गर्नुपर्छ नि, जसले पनि, जुन कलाकारले पनि। अहिले जब टिकटकमा भाइरल हुने विभिन्न अवसरहरू पाउने ठाउँ छन् भने हाम्रो बेलामा चाहिँ थिएन खास, त्यो कारणले गर्दाखेरि नै लगानी आफै गर्नु पर्थ्यो।
आफै गर्नु पर्थ्यो है। तर तपाईँलाई अब जब तपाईँले चाहिँ स्कुलहरूमा अनि गाउँघरमा चाहिँ जब गीतहरू गुनगुनाउनुहुन्थ्यो नि होइन, त्यो गाइसकेपछि गुनगुनाइसकेपछि धेरै जसो तपाईँलाई चाहिँ साथीभाइहरूले आमा बुवाहरूले चाहिँ होइन, ऐ तेरो त भोइस त बिष्णु माझी जस्तै छ त के हो, अब त भाइरल हुन्छ कि क्या भनेर चाहिँ कसैले तपाईँलाई हुन्छ नि गाउँघरमा कुराकानी गर्नुभएको भएन?
हजुर, त्यो बेलामा त भाइरल भन्ने थिएन पहिलो कुरो होइन।
थिएन।
दोस्रो कुरो बिष्णु दिदीसँग त म काठमाडौँ आएपछि मात्रै उहाँको गीत सुने हो, किनभने गाउँमा, मेरो गाउँमा चाहिँ खड्क गरबुजा र कृष्ण परियार मात्रै हुनुहुन्थ्यो।
ए खड्क बहादुर,
खड्क गरबुजा र कृष्ण परियार उहाँहरू मात्रै चलेको कलाकार हुनुहुन्थ्यो, अनि उहाँको गीत चाहिँ सुन्थेँ मैले, सुन्थेँ।
सुन्नुहुन्थ्यो।
हजुर,
तर तपाईँलाई चाहिँ त्यस्तो भन्दैन थिए बिष्णु माझी जस्तो स्वर छ भन्दैन थियो है?
नै स्वर चाहिँ त्यसो चाहिँ भन्नुहुन्थेन। कतिपयले चाहिँ कति राम्रो आवाज होइन, भनौँ सहजले गाउने, सबै चिज गर्न सबै लेभलमा गीत गाउन सक्ने, नथाकेको जस्तो फिल गरेर गीत गाउन सक्ने भन्नुहुन्थ्यो। तर स्कुल लेभलमा मात्रै गीत गाएको, बाहिरी गीत नगाएको कारणले गर्दाखेरि चाहिँ स्कुलमा भनेको त आफ्नै लेभलको ऊ हुन्छ होइन, स्टुडेन्टहरू पनि अब आफ्नै उमेरको बराबरको हुने भयो। त्यहाँ ठुलो अभिभावक भनेको त टिचरहरू मात्रै हुनुभयो। त्यो कारणले गर्दाखेरि पनि त्यति जस्तो आफूलाई धेरै कठिनाइ भएको महसुसै गरिनँ।
गरेन है।
जस्तो अब आफू आफ्नो उमेर सानो, ठुलो व्यक्तिसँग काम गर्न परेको भए गाह्रो हुन्थ्यो होइन। स्कुलमा त अब आफ्नै लेभलका हुन्छन् नि त, त्यो भएर पनि त्यति गाह्रो फिल चाहिँ गर्ने थिएन।
जस्तै अब तपाईँले यति धेरै गीतहरू गाउनु भएको छ होइन, अब तपाईँले सोलो गीतहरू पनि गाउनुभयो, डान्सिङ पनि गाउनुभयो होइन, अब तत्कालै तपाईँलाई चाहिँ मन परेको जुन गीत चाहिँ आफूलाई चाहिँ वाह हुन्छ नि होइन, एकदम डान्सिङमा चाहिँ कुन थियो तपाईँलाई एकदम मन परेको चाहिँ?
हजुर हजुर, वाउ भन्ने त गीत चाहिँ हुँदैन, काम गर्दै जाँदाखेरि चित्त चाहिँ आफूले गाएको गीत चाहिँ चित्त कलाकारलाई चाहिँ कहिले पनि नबुझ्दो रहेछ।
ए बुझ्दैन है?
हजुर, मलाई चाहिँ बुझेन।
ए
अरू एउटा चाहिँ एल्बम गाउन गयो, त्यसमा फेरि अलिक सुधार ल्याउने इच्छा हुने होइन, अर्को गर्दा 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 आशयमा पुगिसक्दाखेरि पनि भनौँ आफूलाई चाहिँ होइन यो गीतमा चाहिँ मैले न्याय गरेरै गाएको है जस्तो चाहिँ नहुने, त्यस्तो चाहिँ भइरहेको छ।
अझ पनि नि। कुन थियो तपाईँलाई एकदम मन परेको हुन्छ नि डान्सिङमा चाहिँ गीत आफूले गाएको चाहिँ?
डान्सिङमा अहिले रिलिज हुने क्रममा चाहिँ एउटा रुमाल भन्ने गीत, त्यसमा चाहिँ सपना विशीको शब्द सङ्गीत त उहाँकै लगानीमा छ, भइहाल्छ नि।
हजुर। ए गाउनु मिल्छ? ए हस्।
छर्के नजर तिमीले हेरेसे भुल्नै गाह्रो मायाले बेरेसे थापा रुमाल थापा होला फेरि ओइ ओइ होला फेरि चर्चा रचियो पारा पोको बाँधा है बलियो। छर्के नजर तिमीले हेरेसे भुल्नै गाह्रो मायाले बेरेसे थापा रुमाल थापा होला फेरि ओइ ओइ होला फेरि चर्चा रचियो पारा पोको बाँधा है बलियो, पारा पोको बाँधा है बलियो।
यति मिठो स्वर होइन, यति राम्रो स्वरलाई जन्म दिने चाहिँ होइन हुन्छ नि जुन माता पिता होइन, उहाँलाई त धन्य मान्नुपर्छ होइन, किन भन्दा यति राम्रो स्वर तपाईँको छ, मलाई एकदम मन पऱ्यो होइन, त्यस नजिक गएर सुन्ने मौका पनि पाइयो होइन।
Thank you. हजुर, thank you.
अब यति राम्रो स्वर तपाईँको के हो खासमा चाहिँ सानैदेखि नै अटोमेटिक गड गिफ्ट हो कि के हो खासमा चाहिँ स्वर चाहिँ?
यसमा चाहिँ मेरो मम्मीले धेरै मिठो चिज खाएर जन्माउनु भयो होला कि मलाई
मिठो मिठो चिज खुवाउनु भयो, के के खुवाउनु भयो मिठो मिठो चिजमा चाहिँ?
खानुभयो भने अब के गाउँघरमा त के पाइन्थ्यो होला र मिठो है।
कतै
सिजन अनुसार सुन्तला पाइन्थ्यो, चिसो मेरो घरमै थियो। त्यही नि म माघमा जन्मेको भनेको चाहिँ सुन्तला पनि नखाने टाइममा जन्मेको
जाडो महिनामै जन्मिनु भएछ है।
भने चाहिँ खोइ अब त्यसमा चाहिँ गर्वै गर्नुपर्छ होइन। भनौँ जस्तै मैले जे जस्तो भनौँ म्याग्दीको लेखको जस्तो टुप्पामा जन्मेर पनि केहीसम्म थोरै नाम कमाउन सफल भएँ होइन, थोरैको भए पनि मनमा बस्न सफल भएँ, त्यसमा चाहिँ आफूलाई पनि धेरै गर्व गर्छु।
गर्व गर्नुहुन्छ है।
हजुर
अब अहिले पनि तपाईँलाई फ्यानहरू हुन्छ नि होइन, अनि फेसबुकमादेखि लिएर तपाईँको बाटोमा हिँड्दाखेरि पनि होइन, अनि दिदी एउटा गीत गाइदिनुहोस् न बिष्णु माझी जस्तो स्वर रहेछ तपाईँको भनेर कतिको पाउनुहुन्छ?
हजुर। चिन्न चाहिँ जुन मेरो यो एरियामा चाहिँ जुन म बसेकै 10 वर्ष भयो होइन, 10 वर्ष भयो।
हजुर
यहाँ चाहिँ चोकदेखि माथि मेरो घरसम्म चाहिँ सबैले चिन्नुहुन्छ, तर बाटोमा गीत गाउनुहोस् न चाहिँ भन्नुहुन्न, तर युट्युबमा चाहिँ के नाम सर्च गऱ्यो भने भेटिन्छ, त्यो चाहिँ सोध्नुहुन्छ।
हजुर भन्नु है। अनि फेसबुकमाहरू हुन्छ नि दिदी, अब कतिपयहरू त के अरे पर्पोजहरू धेरै आइरहेका हुन्छ होइन, हजुरलाई कतिको पर्पोज आउँछ?
त्यो नि सोचौँला, अब 8 वर्षको छोरा छँदैछ होइन, त्यो पर्पोज आउने मध्येमा कोही अलि लाइकको भेटेछ भने सोचौँला,
लाइकको जस्तो भएन चाहिँ सोचौँला है।
अब सोचौँला, अब के भन्नु त।
फेरि यहाँ एउटा हुन्छ नि दिदी, अब जस्तै बिष्णु माझीलाई सुन्दरमणि अधिकारीले चाहिँ एउटा त्यस्तै बन्देज गर्नुभएको छ नि, त्यस्तो चाहिँ नहोस् है फेरि।
हजुर, मलाई हेर्दा त्यस्तो लाग्छ कोही त्यस्तो बाँध्न सक्ने आउँछ, मलाई कस्तो बाँधेर राख्न सक्छ भने कि नै सक्दैन।
सक्ला कि नसक्ला? सक्दैन।
म त खासै बाबुआमाको नै चपेटाउन आएको बच्चा हो होइन, किनभने बाबुआमाले विरोध गर्दा गर्दा म काठमाडौँ आइपुगेँ नि त।
भनेपछि तपाईँ चाहिँ एक्कासी नभनिकन आउनुभयो हो?
नै नै सोधेर त सोधेरै आयो, तैपनि बाबुआमाले गर भनेको क्षेत्र त परिन नि त, हुन्छ गर भनेको क्षेत्र चाहिँ हजुर हजुर
सोधेर आउनुभयो, जबरजस्ती आउनु परेन, रहर भयो तपाईँलाई चाहिँ होइन, गर्ने रहर भयो, इच्छा भयो, आउनुभयो होइन। जे होस् काठमाडौँ सहरले तपाईँलाई ताने डोर्यायो
हजुर हजुर। भनौँ अब गाउने कलाले चाहिँ यहाँसम्म ल्याइ पुऱ्यायो भनौँ न त, अरू त के थियो र होइन, यहाँ न आफन्त थिए न कोही चिनजानीको मान्छे थियो, गाउने कलाले यहाँसम्म ल्यायो।
ल्यायो होइन।
हजुर
ठिक छ दिदी, हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। अन्तिममा चाहिँ एउटा मिठो स्वर सुन्न चाहन्छौँ हामी जाँदा जाँदै।
हुन्छ, ठिक छ। मेरो अहिले हालैमा आउँदैछ मेरो आफ्नै लगानीमा बिछोड।
आहा, त्यो पनि सोलोमा
हजुर, सोलो गीत नै किन फास्ट गाउँ र,
होइन, ठिकै छ, सोलो निन्द्रा लाग्छ फेरि सोलो गाउँदै आउँदै।
त्यो गीत आउँदैछ। हजुर हजुर हजुर। मनले माया गरेको भए हुन्छ साँचो मायाको विजय, भोलि बिछोड हुनु पर्ला नि, यति धेरै माया नि नगर सानोले, अतीत सम्झिरहनु पर्ला नि, यति धेरै माया नि नगर सानोले, अतीत सम्झिरहनु पर्ला नि। धन्यवाद।
ठिक छ दिदी, तपाईँको अब जति पनि गीतहरू नयाँ आउँदैछन् होइन, त्यो गीतको लागि एकदम तपाईँलाई सफलताको शुभकामना।
हजुर,
तपाईँको स्वरमा अझै पनि निखारता आउँदै जाओस् होइन, किन अझै स्वर पनि अझै मलाई के मिलेन के मिलेन भन्नुभएको छ होइन, त्यसमा एकदम तपाईँको निखारता आओस् है, अझै राम्रो एकदम पर्फेक्ट गाउन सक्नुहोस् होइन।
धन्यवाद।
यति भन्दै हामी के अरे छुट्टिन चाहन्छौँ। जति पनि दर्शकले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, जे जसो कमी कमजोरी छ त्यो सबै औँलाएर होइन मलाई पनि धेरै माया गरिदिनु होला होइन। मेरो स्वरमा जे जति क्षमता छ त्यही अनुसारको मूल्याङ्कन गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
सबै च्यानल, सम्पूर्ण च्यानल।
एलएक्से एलएक्स है, एलएस सम्पूर्ण मिडिया टिमलाई पनि धन्यवाद।
एलएस एलएस सम्पूर्ण मिडिया।
अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूले आज मेरो जन्मदिनको दिन विशेष मिठो कुरा गर्ने अवसर दिनुभयो, त्यसको लागि विशेष गरी त हजुरको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस् दिदी, अमूल्य समय दिनु त्यसको धन्यवाद।
हस् त, Thank you so much.